पोस्टमार्टम त भइसकेको थियो, तर आर्मी आउँदैछन्, हामीले फोन गरिदिइसकेछौँ भन्नुभयो। तर आर्मीलाई हामीले बिहान कल गर्दाखेरि एउटा लेटर आएपछि बल्ल हामी यहाँ आउनुपर्ने हो भन्नुभयो, तर त्यो लेटर अहिलेसम्म आर्मीसँग प्राप्त भएको छैन। त्यो कल हामीले नै गर्ने, आर्मीलाई कल हामीले नै गर्ने, यता कल हामीले नै गर्ने। न त हाम्रो केही यहाँ घर छ, न त केही सुविधा छ। हामी यहाँ दौडौँ, वहाँ दौडौँ, वीर हस्पिटल दौडौँ, सब काम हामीले आफै हेर्नु परेछ। उहाँहरू बसी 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 हामीले उल्टै फोन गरेर सर पत्र लिएर आउनु, ल आउनु यहाँ कारागारमा पत्र लिनु, ल आउनु वीर हस्पिटलमा पत्र लिनु, ल आउनु आर्मी क्याम्पमा, जनसेवामा। तपाईँहरूले आफ्नो काम पर्दाखेरि ल छिटो आउनुहोस् त, मुचुल्का लेखाइहालौँ त भन्दाखेरि ल आउनुभयो, सबै गर्नुभयो। त्यस्तै आज यो पोस्टमार्टम भइसकेपछि लास अझै पनि सिचुएसन बिग्रिरहेछ है। त्यसपछि त त्यहाँ छिटो गएर सर जलाइदिउँ भन्दाखेरि म्यानेजमेन्ट छिटो भएन के सर, यहाँ म्यानेजमेन्ट भएन।
भनेपछि म्यानेजमेन्ट प्रति तपाईँको गुनासो, छिटो छरितो काम भएन, यहाँ ढिलाढाला भयो, अब्सट्याकल भयो भन्ने तपाईँको गुनासो।
अब आज पनि कति बज्छ, हिजो दिनभरि पानीमा यसरी बसे। मैले हिजो डक्टरलाई सर म यस्तो हिँड्न सके छैन भन्दाखेरि यो खुट्टा पनि तपाईँले एकचोटि एक्सरे गराएर आउनु पर्यो भन्नुभयो। हातको त भछ भछ खुट्टा पनि सर म एक्सरे गराम, भित्र आरामले बसौँ कि म बुवाको लागि दौडौँ भनेर भन्दाखेरि अब त्यो त तपाईँको समस्या हो, उहाँले पनि भनेको ठिकै हो। तर अब यहाँ म्यानेजमेन्ट अलिक छिटो भएपछि न हामी अरू कामको लागि लाग्ने हो।
यहाँ गर।
पछाडि बस्नु न, कहाँ अगाडि अगाडि सरेको यार, मान्छे अगाडि बसिरहेको झन् अगाडि गएर अब के गर्ने त हामी?
अलि पत्रकार साथीहरू चाहिँ पछाडि बसौँ क्या, अलि पछाडि बसौँ न शैलेन्द्र।
अलिक पछाडि बस न यार,
हात चाहिँ नलाउ न।
अलिक पछाडि बस्नु भन्दा किन अगाडि गएर मान्छे अगाडि उभिएर हुन्छ?
जाऊ जाऊ।
ल प्रिय साथीहरू नमस्कार।
भएन हौ, कहाँ हुन्छ यहाँ
ल भएको।
प्रिय साथीहरू नमस्कार, म पुण्य गौतम। यतिखेर म टिचिङ हस्पिटलको यो प्राङ्गण अगाडि आइपुगेको छु र यहाँ राम लखन जयसवालजीको शव यहाँ ल्याइएको छ र पीडित पक्षले अस्ति रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन पनि गरिसकेको छ र मैले साथ दिएको छु। म न्याय इन्साफको पक्षमा हर हमेसा आवाज बुलन्द गर्छु र उहाँ बहिनी हुनुहुन्छ, उहाँ मृतक राम लखन जयसवालजीको सुपुत्री हुनुहुन्छ। हात भाँचिएको छ, अवस्था यस्तो भएको छ र आजको यथार्थ स्थिति के हो? केही क्षणपछि यहाँबाट शव लाने, बुझ्ने र दाह संस्कार गर्ने भन्ने कुरा आएको छ। पोस्टमार्टम रिपोर्ट के हुँदैछ र उहाँहरूको भनाइअनुसार एउटा निष्पक्ष न्यायिक आयोग बन्नुपर्छ, सत्य तथ्य आउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने उहाँहरूको माग छ। यता जेल प्रशासनले एउटा सीसीटीभी फुटेज लिक गरेको छ उहाँ हस्पिटलबाट आएको भन्ने, र कोरोनाको सर्टिफिकेट पनि कोरोना पोजिटिभको अस्पतालले थम्याएको छ। त्यसकारण यो सत्य तथ्य कुरा के हो? हात भाँचिएको छ उहाँको, यो अवस्था छ। हामी नेपाल प्रहरीलाई रक्षक भन्छौँ, तर यस्तो अवस्था नहोस् हामी कामना गर्न चाहन्छौँ। यो त क्राइम एन्ड पनिसमेन्टको लेखक फ्योदोर दस्तोयेभस्कीले भने जस्तो एउटा गन्जागोलको स्थिति यहाँ पैदा भए जस्तो भयो। अब यथार्थ स्थिति पढिलेखेको हुनुहुन्छ, यहाँले आफ्ना कुराहरू राखिदिनु होला आफ्नो नामसहित।
अलिक ठुलो बोल्नु।
हजुर, मेरो नाम रश्मि जयसवाल हो।
अलिकति यो भनिदिनु।
अहिले बुवालाई चाहिँ नि पोस्टमार्टमको लागि लिएर आएछन्। अब रिपोर्ट आएपछि नै थाहा हुन्छ के सत्य हो के तथ्य हो भनेर। तर पनि अब जहाँसम्म मलाई लाग्छ न्याय हुनुपर्ने हो। रिपोर्ट भनेअनुसार आएपछि त बल्ल मलाई चित्त बुझ्छ। मैले अहिले यति नै भन्न चाहन्छु, योभन्दा बढी म अहिले केही भन्न सक्दिनँ।
अनि तपाईँको यो हातको अवस्था कस्तो छ अहिले? भाँचिएको छ, प्लास्टर गर्नुभएको छ, के भएको छ यसमा?
प्लास्टर एक हप्ताको लागि गर्नुभएको हो र रेस्ट पनि पाएको छैन। यस्तै पानी पानीमा हिँडिरहेको छु, प्लास्टर पुरै भिजी पनि सकेछ, दबाई पनि टाइममा खान पाएको छैन। अब एक हप्ताको लागि यो प्लास्टर गरेर बल्ल सिचुएसन हेर्नुहुन्छ, ठिक भएछ भने ठिक छ, ठिक भएन भने अपरेसन।
ल ठिक छ, तपाईँको स्वास्थ्य लाभको कामना। बुवाको शव चाहिँ अहिले यहाँ छ। आँखाको अवस्थाको कुरा गर्दै हुनुहुन्थ्यो, के भएको?
अब
जस्तो आँखाको यथार्थ स्थिति बताइदिनु होला।
मैले चाहिँ नि बुवालाई बुवालाई सुरुमा हेर्दाखेरि आँखा यस्तै रगत निस्केको थियो। अब पोस्टमार्टमको रिपोर्ट नआएपछि त म केही भन्न सक्दैन।
मतलब पोस्टमार्टम गर्न नमानेको, कोरोना पोजिटिभ देखिएको भन्ने योभन्दा अगाडि हङ्गामा मचिएको थियो, त्यो कुरा आएको थियो। आज चाहिँ पोस्टमार्टम गर्न उहाँहरू सहमत हुनुभयो?
हजुर
ए, भनेपछि तपाईँहरूको निष्कर्ष चाहिँ के त? एउटा छानबिन आयोग बनोस्, निष्पक्ष कुरा आओस् भन्ने हो।
हजुर
अब उहाँहरूले भनिरहनु भएको छ उहाँ हस्पिटलबाट सगुवा आउनुभयो अरे हस्पिटलसम्म जेलबाट, के यो कुरा साँचो हो? हजुर, तपाईँले केही कुरा राखिदिनुहोस् प्लिज।
अहिले म केही भन्न चाहन्न, मेरो सिचुएसन पनि बहुत खराब भएको छ है। अब पोस्टमार्टमको रिपोर्ट नआएसम्म म केही भन्न नि सक्दिनँ, त्यही भएर अहिलेलाई म यति नै भन्छु।
ल ठिक छ साथीहरू, एउटा कुरा म अलिकति यसको व्याख्या गरौँ, इन्टरप्रिटेसन गरौँ।
धन्यवाद।
जसरी यहाँ पीडित परिवारलाई कुनै न कुनै दबाब आएको भन्ने हामीले बुझेका छौँ, यो प्रभाव वा दबाबमा उहाँहरू पर्नुहुन्न र इन्साफ प्राप्त हुन्छ, हामीले त्यो आशा भरोसा विश्वास लिएका छौँ। यो पुण्य गौतम दाई तपाईँको लागि म हेर्नुहोस् अन्यायी पक्षलाई कदापि साथ दिन्न म चाहे मैले तपाईँहरूको लागि गएर हिरासतको यात्रा पनि तय गर्नु पर्यो र मैले तपाईँहरूलाई इन्साफ दिलाउनको लागि के के गर्नुपर्छ मलाई टेलिफोन गर्नुहोस्, म तयार छु। न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा पुण्य गौतम हमेसा अगाडि बढ्छ। र आज पोस्टमार्टम रिपोर्ट आइसकेपछि यहाँ धेरै कुरा खुल्नेवाला छ, सनसनीखेज खुलासा हुन्छ। यसपछि हामी तपाईँहरूले हामीलाई टेलिफोन गर्नुहोला, के गर्नुपर्छ हामी तयार छौँ। र पत्रकार साथीहरू केही जिज्ञासा छ भने राखिदिनु होला।
बहिनीलाई सोध्नु केही। जस्तो हजुरहरूले सब चाहिँ कतिखेर ल्याउनु भएको थियो यहाँनिर?
के भन्नुभयो उहाँले?
आज ल्याउनु भयो कि हिजो ल्याउनु भयो कि अलिक जानकारी गराइदिनुहोस् न। वीर हस्पिटलबाट सब चाहिँ कहिले ल्याइयो यहाँ टिचिङमा?
हिजो
हिजो?
अस्ति यो लास्ट चाहिँ अस्ति ल्याएको भन्ने कुरा आयो
बुधबार
र बुधबार ल्याइएको छ। चिरफार गरेर सब परीक्षा अर्थात् पोस्टमार्टम हुने अवस्था छ, भयो पनि होला। अब रिपोर्ट आउँछ, रिपोर्ट कहिले आउँछ भनेको छ? अहिले तत्काल कहिले त?
नै दुई तिन दिन पछि।
अनि तपाईँहरू यो लास लिएर पशुपतिनाथ जाने कहिले?
अब आज आर्मीहरू आयो भने त लिएर गइहाल्छौँ, अब आर्मी नआएसम्म त हामी प्रतीक्षा नै गर्छौँ,
हजुर, तपाईँ पनि आइदिनु न, दुईटा कुरा बताइदिनुहोस्।
होइन पर्दैन।
ल ठिक छ, तपाईँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, अब पीडित परिवारको न्याय होस्।
अब हिजो नै पोस्टमार्टम त भइसकेको थियो, तर आर्मी आउँदैछन्, हामीले फोन गरिदिइसकेछौँ भन्नुभयो। तर आर्मीलाई हामीले बिहान कल गर्दाखेरि एउटा लेटर आएपछि बल्ल हामी यहाँ आउनुपर्ने हो भन्नुभयो, तर त्यो लेटर अहिलेसम्म आर्मीसँग प्राप्त भएको छैन। त्यो कल हामीले नै गर्ने, आर्मीलाई कल हामीले नै गर्ने, यता कल हामीले नै गर्ने। न त हाम्रो केही यहाँ घर छ, न त केही सुविधा छ। हामी यहाँ दौडौँ, वहाँ दौडौँ, वीर हस्पिटल दौडौँ, सब काम हामीले आफै हेर्नु परेछ।
हो
उहाँहरू बसी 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 हामीले उल्टै फोन गरेर सर पत्र लिएर आउनु, ल आउनु यहाँ कारागारमा पत्र लिनु, ल आउनु वीर हस्पिटलमा पत्र लिनु, ल आउनु आर्मी क्याम्पमा, जनसेवामा।
पत्र लिएर आउनु, यताबाट उता पत्र लिएर आउनु, जनसेवामा
तपाईँहरूले आफ्नो काम पर्दाखेरि ल छिटो आउनुहोस् त, मुचुल्का लेखाइहालौँ त भन्दाखेरि ल आउनुभयो, सबै गर्नुभयो। त्यस्तै आज यो पोस्टमार्टम भइसकेपछि लास अझै पनि सिचुएसन बिग्रिरहेछ है।
हो
त्यसपछि त त्यहाँ छिटो गएर सर जलाइदिउँ भन्दाखेरि म्यानेजमेन्ट छिटो भएन के सर, यहाँ म्यानेजमेन्ट भएन।
म्यानेजमेन्ट गर्नु पर्थ्यो नि।
भनेपछि म्यानेजमेन्ट त प्रति तपाईँको गुनासो, छिटो छरितो काम भएन, यहाँ ढिलाढाला भयो, अब्सट्याकल भयो भन्ने तपाईँको गुनासो।
अब आज पनि कति बज्छ, हिजो दिनभरि पानीमा यसरी बसे। मैले हिजो डक्टरलाई सर म यस्तो हिँड्न सके छैन भन्दाखेरि यो खुट्टा पनि तपाईँले एकचोटि एक्सरे गराएर आउनु पर्यो भन्नुभयो। हातको त भछ भछ खुट्टा पनि, सर म एक्सरे गराम, भित्र आरामले बसौँ कि म बुवाको लागि दौडौँ भनेर भन्दाखेरि अब त्यो त तपाईँको समस्या हो, उहाँले पनि भनेको ठिकै हो। तर अब यहाँ म्यानेजमेन्ट अलिक छिटो भएपछि न हामी अरू कामको लागि लाग्ने हो।
हजुर हो हो।
यो म्यानेजमेन्ट बहुत ढिलो भयो भनेर म यति भन्न चाहन्छु। र
त्यसभन्दा अगाडि पनि मेरो बुवाको सब कुकुरको खोरमा फाले झैँ थियो।
दिदी अगाडि आउनु न, अगाडि आउनु।
यतै बसेर भनिदिनु न।
यहाँ आउनुहोस् 2 मिनट।
नै म भन्दैन, उसैले भन्छ कुकुरको खोरमा।
उहाँले भन्नु खोज्दा के भयो अब?
अब सर म यहाँ एउटा कुरा के भन्न चाहन्छु, ल ठिक छ उहाँहरूले भन्नुभयो है डिकम्पोजिसन भएर ब्लड आछ, यो भएछ त्यो भएछ, फोका निस्केछ भनेपछि त्यो लासलाई मैले जब 4 दिनपछि हेरिरहेको छु भने त्यो ब्लड किन आएन?
हो।
त्यो ब्लड किन आएन? आँखाबाट फेरि आउन पनि त सक्छ, कानबाट आउन सक्छ, नाकबाट आउन सक्छ। त्यो ब्लड सबै पुछेपछि किन मिडियाहरूलाई भित्र बोलाउनु भयो? शरीरलाई पुरै कालो पारेपछि बल्ल मिडियाहरूलाई भित्र किन बोलाउनु भयो?
दाल में कुछ काला है भन्ने टाइपको उहाँको आशंका हो।
उहाँहरूले भिडियो हाल्नु भएछ, सो त्यो भिडियोलाई हेरेपछि कसैले पनि मेरो बुवालाई बिरामी भन्न सक्छ? यति राम्रो
हामीलाई वीर हस्पिटलबाट पनि सीसीटीभी उपलब्ध गराइदिनु पर्यो।
वीर हस्पिटलबाट मलाई सीसीटीभी क्यामेराको फुटेज चाहियो।
फुटेज,
कति कुन सिचुएसनमा मेरो बुवा आउनुभएको थियो र कुन सिचुएसनमा आउनुभएको थियो, कति बजे आउनुभएको थियो।
दादाको रेकर्डहरू चाहियो, निस्किनु भयो।
जस्तो हामीले सीसीटिभी त्यो फुटेज हेर्दाखेरि सीसीटिभीको कस्तो भने जेलबाट निक्लिँदाखेरि चाहिँ सकुशलै हुनुहुन्थ्यो उहाँ है, त्यस्तो
इन्ट्री गरेको फुटेज
अब त्यो त तपाईँहरूले आफै हेर्नुभयो,
देखिएको छ, त्यो
भाइरल भइसक्यो।
उहाँहरूले एउटा ठुलो मिटिङै राखेर फुटेजै राख्नुभएको छ 8:30 बजेतिरको है।
देखेको छ यहाँ।
भनेपछि मेरो बुवा अगर
अब त्यो फुटेज त्यही दिनको हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
त्यो फुटेज त्यही दिनको होस् नहोस्, उहाँहरूले एउटा के हालिदिनु भयो, त्यो हालिदिनु भयो।
होइन, डेट छ, डेट छ।
र मेरो बुवा यदि बिरामी हुनुहुन्छ, सास फेर्न गाह्रो भयो भनेपछि म बिरामी छु र कारागारले एउटा डक्टर सुविधा गरेपछि त डक्टर भित्र किन आएन? किन बिरामीलाई उता कुनामा लगेर उपचार गरिरहेछन्? किन त्यहाँ सीसीटीभी छैन? कारागार भनेपछि त जहाँ पनि सरकारले सीसीटीभी राख्छ।
अनि दुई घन्टा मेरो बुवा कहाँ हराउनु भयो?
त्यहाँ अगाडि अँध्यारोमा लगेपछि त्यो सीसीटीभी क्यामेरा किन बन्द गरियो? कि बन्द रहेर पनि तिनीहरूले हामीलाई त्यो फुटेज र फुटेज यति भन्छन् तिनीहरूले कि कति बजे 8:30 पछि 9:55 लग्नुभएछ भने त्यो गाडी त कारागारबाट नै गयो होला नि। त्यो 9:55 लगेको गाडी हामीलाई सीसीटीभी देखाउनुहोस् न।
होइन, एकजना सुरक्षाकर्मीले हामीलाई हिँडेर नमस्ते गरेर गएको 9:45 भनेको त्यो भन्नु। मेरो प्लिज नलिनुहोस् होइन।
उहाँहरूले हामीलाई यति भन्नुभयो कि उहाँको प्रशासन सरले भन्नुभयो कि उहाँलाई हामीले लग्दाखेरि हात जोडेर नमस्ते सर म अहिले फेरि आउँछु भनेर जाँदाखेरि त्यो मान्छेको के किन यस्तो अवस्था आयो?
हस्पिटल छु, अब नागपोखरी आउँछु कि आउनु,
तपाईँ पनि एउटा मेडिकल पर्सन हो होइन, त्यो जुन चाहिँ सिचुएसन बिरामीको जुन चाहिँ मृतकको सिचुएसन देखेर तपाईँ एउटा छोरी हो, त्यसले चाहिँ कस्तो के बुझिन्छ?
म नागपोखरी आउँछु।
तपाईँ मेडिकल पर्सन।
अब म मेडिकल पर्सन नभए पनि त्यो अवस्था हेरेपछि, त्यो दर्दनाक अवस्था हेरेपछि म यति भन्न चाहन्छु कि उहाँसँग केही न केही भएछ र टाइम जति तोकिया छ त्यहाँ टाइम र यो टाइम अनुसार बहुत फरक भएछ।
ल ठिक छ।
भनेपछि
अब यसको निष्कर्ष के आयो भने प्रिय साथीहरू, निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
क्यामेरा अलिक तल राख्नु ल, क्यामेरा आइरहेको छ।
मृतकप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति गहिरो शोक संवेदना प्रकट गर्दै अब पोस्टमार्टम रिपोर्ट आउँछ। हस्पिटल प्रशासनले पनि मिली भगत गर्न पाइँदैन र जे हो यथार्थ कुरो आउनको लागि न्यायिक छानबिन आयोग गठन हुनुपर्छ।
अहिले पनि ढिलो छ, अहिले पनि म्यानेजमेन्ट ढिलो छ भनेपछि अहिले ढिलो छ भने त्यतिखेर पनि तिनीहरूले ढिलो हस्पिटल पुगाइन् कि सास त्यही बन्द भएर मजाले कुरेर हस्पिटल पुगाइन् कि?
रिपोर्ट फेरि आउला, भर्खरमा आउला।
जब अहिले म्यानेजमेन्ट यस्तो ढिलो छ भने त्यतिखेर पनि के त्यहाँ गाडीमा मारेर पुगाइन् कि? यो म्यानेजमेन्ट हेरेपछि कोही मान्छे अगाडिको सिचुएसनमा कोही मान्छे बच्छ भनेर म भन्न सक्दैन।
ल म पुण्य गौतम दाईको तपाईँहरूलाई यदि तपाईँहरू न्याय र इन्साफको खोजीमा हुनुहुन्छ भने मेरो पुरापुर साथ हुन्छ।
बाइबेकमा छैन, बाइबेकमा हेर्नु त यहाँहरू ओनर भन्दा यहाँ छैन कि अहिले म यहाँ प्यानलमा छ।
ल साथीहरू सबैलाई धन्यवाद। Thank you.